मजाले बनाउनु भयो अङ्कलले। ल त्यस्तो देख्नु तपाईँले यहाँनिर सेकुवाको साइज। आहा, खसी काट्ने कट्टी तामा कसरी आन्टी तामा?
के बेचेको त त्यस्तो जाँटेको फेरि मतवाले बाहिर जान्छ।
ए
यो मुङ्ग्रो हो नि, मात्र 20 रुपियाँ चाक।
3000 थरी जडीबुटीको। हेलो साथीहरू, one second welcome back to my channel Sewaro. नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ हाट बजार घुम्ने क्रममा किसान व्यापार व्यवसाय साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने आएको छु सुनसरी जिल्लामा अवस्थित बराहाक्षेत्र नगरपालिकामा पर्ने तपाईँहरूको प्रकाशपुर हाट बजार साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने आज चाहिँ शनिबारको दिन रहेको छ। र यो बजार आउने लोकेसन भन्नुभयो तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे झुम्का झुम्का पुलबाट सिधै 15 किलोमिटर उत्तरतर्फको बाटो रामधुनी मन्दिर आउने बाटो सिधै आउन सक्नुहुन्छ भने अहिले चाहिँ भने साथीहरू ठ्याक्कै रहेको छु म यो रामधुनी मन्दिरमा। तपाईँहरूले देख्नुहुन्छ रामधुनी मन्दिरको दृश्य यहाँनिर यसरी देख्नुहुन्छ भने। अब चाहिँ भने साथीहरू प्रकाशपुर बजारको vegetables market, fish market, meat market र यहाँको फुडहरू थोरै एक्सप्लोर गर्ने देखाउनेछु भने आज चाहिँ भने साथीहरू थोरै अल्टिमेट फुडहरू पनि ट्राई गर्नेछु भने भिडियोलाई हेर्दै गर्नु होला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अहिले चाहिँ साँझको 4 बजेको छ भने प्रकाशपुर बजार चाहिँ भर्खर लाग्न स्टार्ट भइसकेको साथीहरू। यहाँनिर 5, 5:30देखि चाहिँ यो बजार चाहिँ एकदमै ठुलो लाग्छ साथीहरू। यहाँदेखि चाहिँ प्रकाशपुर चोक, प्रकाशपुर चोक चाहिँ यही हो।
त्यही हो, यही हो।
वो चाहिँ शालिग चाहिँ के कसको हो?
शालिग यो भनेको चुडामणि सुवेदी,
चुडामणि सुवेदी। उहाँ चाहिँ को हो?
उहाँ चाहिँ माग्लाबारीको हुन त उहाँको सबभन्दा पहिलाको बासिन्दा अरे।
ए मङ्गलाबारेको। अनि उहाँको शालिग यहाँनिर यस्तो देख्नुहुन्छ तपाईँहरूलाई यहाँ प्रकाशपुर हाट बजार। प्रकाशपुर बजार चाहिँ अब पुरै एक्सप्लोर गर्दैछ साथीहरू। यतापट्टि चाहिँ पुरै कपडाको लाइन छ साथीहरू यहाँनिर। यो चाहिँ निकै ठुलो लाग्छ साथीहरू बजार, यो रोडै रोड। त्यही कारणले अब म आधीसम्म चाहिँ स्कुटरमा जान्छु, त्यसपछि चाहिँ फेरि भेजिटेबल्स मार्केटहरू, यहाँको मिट मार्केट, फिस मार्केटहरू पुरै एक्सप्लोर गर्नेछु। भिडियोलाई हेर्दै गर्नु होला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ देख्नुहुन्छ एउटा मन्दिर रहेको छ यहाँनिर। यहाँ मन्दिर आसपासमा पनि तपाईँहरूले देख्नुहुन्छ यसरी बजार लागेको छ यहाँनिर। ल यसरी मजासँग लागेको छ यहाँ बजार, प्रकाशपुर बजार। जडीबुटीहरू देख्नुहुन्छ, आमामा कति धेरै छ यहाँनिर, कति आइटम होला यहाँ त, कति थरी छ आन्टी यहाँ त?
यहाँ लगभग होला 3000 जति छ।
3000 थरी जडीबुटीको। आमा त्यो चाहिँ के को दबाई निकाल्नुभयो?
यो दमको, यो दागको, यो हात खुट्टा नसारको, यो दमको, दागको, चिलाउने दागको, दम ग्यास्ट्रिकको पनि छ, प्रेसरको पनि छ, खोकी टन्सिल निमार्नेको पनि छ।
दमको पनि छ, ग्यास्ट्रिकहरूको पनि छ होला, खोकी टन्सिलको पनि छ। पुरै जडीबुटीहरू रहेछ यहाँनिर, हर्रा पनि रहेछ।
सबै कुरा छ।
यो त बोझो होइन आन्टी, यो चाहिँ के हो फेरि?
यो शालिग्राम।
शालिग्राम ढुङ्गा हो यो। ए शालिग्राम शङ्खहरू देख्नुहुन्छ तपाईँहरूलाई यसरी यहाँनिर। यहाँ हँसिया हतौडा देख्नुहुन्छ यसरी। खुकुरी यहाँ छ बाकोमा। कुन खुकुरी अङ्कल यो?
यो बाँसपाते, भोजपुरे,
यो चाहिँ कुन हो? भोजपुरे खुकुरी। कति पर्छ अङ्कल यसको? 2500को भोजपुरे खुकुरी। आफै बनाउनुहुन्छ यो?
आफै
आफ्नै कला तपाईँको है। यो चाहिँ सिरुपाते हो,
बाँसपाते भन्छ।
बाँसपाते। सिरुपाते छैन यहाँ, बाँसपाते तपाईँलाई देख्नुहुन्छ। कति पर्छ बाँसपातेको?
त्यो 1600,
1600को बाँसपाते। त्यो चाहिँ सिरुपाते देखाइदिनु त। सिरुको जस्तो पात भएको सिरुपाते। कति पर्छ यसको अङ्कल?
त्यो 3000।
3000। आहा, यो चाहिँ फेरि देखाइदिनु यो पनि, हेर्नु मिल्छ नि।
यो खसी काट्ने कट्टी मिल्छ।
तपाईँले बनाउनुहुन्छ सबै कट्टी। कति पर्छ यसको चाहिँ?
यसको 8000।
8000। आम्मा, यस्तो देखाइदिनु त अङ्कल। ल हजुरको नाम?
मेरो चाहिँ तिलक कालीकोटे,
तिलक कालीकोटे। यहीँको हुनुहुन्छ तपाईँ? प्रकाशपुरकै। आफै बनाउनुहुन्छ सामानहरू सबै? तपाईँको यो तपाईँको आफ्नो स्टाफ पनि राख्नुपर्छ दुईजना।
दुईजना कालीकोट छ।
यो बनाउने त अब छैन होला यो सिप हुने मान्छेहरू त खासै धेरै अब
प्राय प्राय अब लोप पनि हुँदै गयो।
सकिन, लोप हुँदै गयो है कलाहरू।
आधुनिक हतियारहरूले चाहिँ खुकुरीहरू अलिक ओझेलमा पऱ्यो क्या। नयाँ पिँढीहरूले चाहिँ यो त्यति गर्न चाहँदैनन्, किनभने यो हार्ड काम हो नि त।
मेहनत धेरै छ। तपाईँ पछाडिको पिँढीले जानेको छैन यो, सकिन्छ त्यसपछि होइन, गर्दैन।
मेरो छोराहरूले गर्छ
नातिले झन् गर्ने कुरै भएन,
पुरै भएन। नातिले त खुकुरी पनि चिन्दैन होला।
खुकुरी पनि दिँदैन होला। ल धन्यवाद अङ्कललाई। यस कला चाहिँ अङ्कलको यस्तो देख्नुहुन्छ यहाँ खुकुरी, यो कला चाहिँ एकदमै मेहनत चाहिँ एकदम धेरै लाग्छ साथीहरू। त्यसै कारणले मैले देखाइहालेँ यहाँनिर प्रकाशपुर बजारको भेजिटेबल्स मार्केट यहाँको देख्नुहुन्छ। त्यसपछि फिस मार्केट पनि म एक्सप्लोर गर्नेछु। यहाँ चाहिँ कसरी छ दिदी आप? 100 रुपियाँ केजी। यो चाहिँ के को मन्दिर हो भाइ?
ओइ, यो मन्दिर कुन हो?
यो चाहिँ दुर्गा मन्दिर रहेको छ यहाँ प्रकाशपुरको दुर्गा मन्दिरदेखि त्यता बजार देख्नुहुन्छ तपाईँले पुरै बजार यसरी। आइसक्रिम यहाँ देख्नुहुन्छ भिडभाड, चटपटेमा यति धेरै भिडभाड छ। ल प्रकाशपुर बजारको चटपटे मिठो छ भाइ चटपटे यहाँ। यहाँ चाहिँ के छ यति धेरै भिड? के हो भाइ यो? झोलामा यति धेरै भिड छ यहाँ। कसरी गोटा? 200 रुपियाँ गोटा जाने जाने। यस्तो व्यस्त छ यहाँ झोलामा। झोलाले गर्दा एकदमै धेरै भिड भएछ यहाँनिर। झोला अङ्कल झोला लानु ल, लानु आँट्नुभयो?
अलिकति फाटेको छ यो।
फाटेको पनि रहेछ। 200मा यस्तो देख्नुहुन्छ यहाँ तपाईँले झोला फालाफाल। यहाँ देख्नु चटपटे बनाइदिएछ यसरी। के के पाइन्छ दाइ यहाँ?
चटपटे पानपुरी
ठेलामै बस्नुभयो तपाईँ त नि, आफैलाई बेच्न आँट्नुभयो कि ठेलामा चढेर? चटपटे बनाउँदै हुनुहुन्छ ल। चटपटेमा के के हाल्नुभयो?
चना मटर हो।
भुजा हाल्नुभयो अनि
हजुर 20 6वटा
काउली प्याज हाल्नुभयो। कतिको बेच्नुहुन्छ दिनमा अङ्कल?
2000 3000 4000।
2000 3000 4000। आमा विदेश जानेलाई दिनुहुने हो तपाईँले?
विदेश के बेच्नु हो?
त देख्नुहुन्छ खाने लाइन चटपटेमा। यहाँ देख्नुहुन्छ भिडभाड चटपटेमा। यहाँ चटपटेको आइटमहरू देख्नुहुन्छ तपाईँले, चना, भुटेको चना, भुटेको मटर, यो चाहिँ उसिनेको चना मटर रहेछ देख्नुहुन्छ तपाईँले यसरी। के के मसला हाल्नुभयो? यो के हाल्नुभयो? यो के कुन मसला?
यो धुलो खुर्सानी, धुलो खुर्सानी।
धुलो खोर्सानी, यो नुन, बिरे नुन, यो मसला गरम मसला,
हजुर बिरे नुन, यो मसला हो, सबै मिक्स गर्छ।
यो तोरीको तेल, अरे यो अमिलो मिक्स यसरी।
धनियाँ, जिरा, तोरीको तेल, अमिलो हो।
आहा चटपटे मिक्स। कति रुपियाँको आउँछ?
30 देखि माथि।
30 देखि माथि। पानी आयो त मुखमा के गर्नु अब? पालो आउँदैन हाम्रो?
आउँछ।
आउँछ? कागती छ कि छैन तपाईँकोमा? मलाई कागती हालेर बनाइदिनु न ल, त्यसको अर्को अमिलो नहाल्नु ल। यहाँ त लाइनमा देख्नुहुन्छ यसरी चटपटे खाने पुरै। के हाल्नुभयो? भुजा, चना मटर, यही आइटम हाल्दै हुनुहुन्छ तपाईँले।
चना मटर
त्यो अमिलो नहाल्नु ल। यता पनि रहेछ आइटम।
हुन्छ।
आलु त कम्पलसरी होला। यो अचार,
हाल्नु यो गिलो बनाउने हो।
गिलो अचार, सुक्खा पनि भनिन्छ गुलो पनि भनिन्छ होइन चटपटे? तर तपाईँ त ठेलामाथि नै बसेर चाहिँ अलि टमाटर पनि हाल्नुहुन्छ।
हजुर तपाईँले सुक्खा गिलो
अरे मलाई गिलो,
भइहाल्यो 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 भइहाल्यो
मभन्दा त पछाडि आउनुभएको होला, मभन्दा अगाडि आउनुभएको तपाईँहरू? हात अलिक छिटो चलाउनु बेला भयो। ल यो कागती हालेर चाहिँ चटपटे। अर्को अमिलो चाहिँ नहाल्नु ल, मुखमा पानी आयो बास्नाले चटपटेको।
भइहाल्यो।
ल त्यही तपाईँलाई यहाँनिर प्रकाशपुर बजारमा
तिन ठाउँमा।
ल मिठै बनाउनु होला। टमाटर पनि छ। ल धन्यवाद दाइ। कुखुराको त लाइन रहेछ त्यहाँ। कसरी दाइ मासु? 340 रुपियाँ? अरे सस्तो रहेछ त यार, झापामा भन्दा धेरै सस्तो रहेछ त दाइ। झापामा 420 पुगिसक्यो। प्रकाशपुर सुनसरीमा 340। तपाईँको प्रकाशपुरको भिडियो आउँछ युट्युबमा हेर्नु होला, प्रकाशपुर हाट बजार भनेर। मासु एकदमै सस्तो रहेछ तर कुखुरा पनि ठुल्ठुलो फेरि साइज पनि। यहीँको लोकल कुखुरा हो, यहाँ चक्रघटीको है। अरे ठाकुर आहा ल यहाँ चाहिँ आन्टीलाई यसरी पुरै मालपा बनाउनु हुँदो रहेछ। कसरी मालपा आन्टी? 5 रुपियाँको एउटा सस्तो रहेछ त मालपा त। आलुचप पनि 5 हो, सबै 5। प्याजी पनि 5। ल यस्तो देख्नुहुन्छ यहाँको मालपा प्याजीहरू। आहा यो भाँडामा चाहिँ के राख्नुभयो? के को पिठो हो? आलु चपको। ए बिहानदेखि बनाउनु हुँदैछ? ए बजारको दिन मात्रै बनाउनुहुन्छ होला, त्यो हाल्ने बेला भयो। यो चाहिँ केले चाहिँ यसरी चाहिँ गाँठो चाहिँ कहिले पर्छ यो? एकै ठाउँ जाम चाहिँ कसरी भएको यो? पिठोले? ए मैदाले। पिठो के को पिठो? गहुँको पिठो हाल्नुहुन्छ? ए प्याजीमा पनि गहुँको पिठो जाँदो रहेछ होला। जाडो महिनामा धेरै बिक्छ होला गर्मीभन्दा। ल आन्टीलाई धन्यवाद। अब चाहिँ भने प्रकाशपुर बजार यतातिर सब्जी मन्डीहरू तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउनेछु भन्ने चाहिँ भने देख्नुहुन्छ पुरै लोकल सब्जीहरू यसरी। कसरी आन्टी यो मुठाको? 25। ए अझै पनि छ है कुरिलो, अन्तिम होला यो। मलाई दिनु न त ल। प्लास्टिक छ पोलिथिन कसरी बोक्ने त फेरि? लिनु त 20मा आउँदैन। यहाँबाट ठक्क सब्जी लानु पर्यो। सब्जी चाहिँ लास्ट भइसकेको छ साथीहरू, अब चाहिँ यो अन्तिम अन्तिम हो। यो चाहिँ करेला जोख्दै हुनुहुन्छ आन्टीले। कसरी जोख्नु भयो आन्टी करेला चाहिँ?
करेला किलो लाँदा 30।
किलो लाँदा 30। छोडिदिनु ल, दिनु 30मै लिनु। पोलिथिन पनि दिनु भएन र त। यो चाहिँ के हो आन्टी यो? हजुर तरुलको पत्ता। कसरी?
10 रुपियाँ मुठा सागको झोल बनाएर खाने यो। ए यहाँ देख्नुहुन्छ रायो साग तपाईँहरूलाई यसरी मुठा मुठा बनाएर। यो चाहिँ कसरी आन्टी रायो साग चाहिँ?
10 रुपियाँ।
10 रुपियाँ मुठा। कताको हो?
यो यताको राजाबासतिर।
राजाबारी? राजाबास। यहाँनिर कटहरहरू काटेर। कटहर कसरी अङ्कल?
मात्र 20 रुपियाँ चाक, 1 किलोको चाक हो।
यो 1 किलो छ यो?
20 रुपियाँको।
ए यो चाहिँ?
यो 10 रुपियाँ पाउ।
यो त अन्तिम होला अब।
होइन छ यो।
छ अझै? सिजन सकेको छैन बैगुनको?
बैगुन त भर्खर रोपिएको र मान्छे भर्खर स्टार्टै भयो।
भर्खर स्टार्ट। बाटै बाटो लाग्छ साथीहरू यो बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने त्यहाँ अगाडिसम्म जानेछु भने यहाँको माछा बजारहरू पनि पुरै एक्सप्लोर गर्छ। यहाँ देखिन्छ कपडा पुरै। कस्तो छ व्यापार? मन्द अहिले त जोडीको 500, सबै जोडीको 500 यिनीहरू लेडिजहरू सबै। पछाडिको चाहिँ ए हेरी हेरी यिनीहरू चाहिँ जोडी 500। देख्नुहुन्छ यो बाटोको लाइन लाइन पर परसम्म बडा बजार लागेको छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले। भने यहाँ देख्नुहुन्छ पुरै लेडिजको आइटमहरू यसरी देख्नुहुन्छ। यहाँ यो भित्रको अन्डरवेयरहरू देख्नुहुन्छ। यहाँ पनि देख्नुहुन्छ पुरै लोकल सब्जीहरू यसरी, काँक्राहरू। आमा ल यहाँ अलिकति भिडभाड रहेको छ बजार चाहिँ देख्नुहुन्छ। यहाँ चाहिँ पुरा चाउमिनहरू बनिँदो रहेछ तपाईँहरूलाई देख्नुहुन्छ। कसरी आन्टी यो खोर्सानी? 20 रुपियाँ पावा लामो खोर्सानी हरियो। यता देख्नुहुन्छ यहाँ पनि पर परसम्म तपाईँहरूले देख्नुहुन्छ भिडभाड यो बजारको। बाटै बाटो एकदमै ठुलो लाग्दो रहेछ साथीहरू। यो धेरै ठुलो ठाउँमा लाग्ने भएकोले अलिक सानो देखिरहेको छ। यता देख्नुहुन्छ यहाँ चाहिँ काउली। कसरी आन्टी यो? 80 रुपियाँ केजी। आमामा यति महँगो छ सेतो काउली तपाईँहरूले देख्नुहुन्छ। फुलकोपी। तपाईँहरू चाहिँ माछा बजार चाहिँ यहाँबाट छिर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुलिस चौकी पनि रहेको छ। पुलिस चौकीदेखि माछा मासु बजार तपाईँहरू जान सक्नुहुन्छ यो बजारको भन्ने देख्नुहुन्छ यहाँ पर परसम्म। र त्यसपछि चाहिँ यहाँको माछा बजार गएर यहाँको मासु बजार गएर तपाईँहरूलाई सेकुवाहरू ट्राई गरेर तपाईँहरूलाई देखाउनेछु। यो बजारको पनि सेकुवा चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउनेछु भने देख्नुहुन्छ यहाँ कर्नरमा यतिको बिजी छ बजार चाहिँ। यताभित्र पनि लागेको साथीहरू यो बजार चाहिँ। ल यहाँनिर देख्नुहुन्छ यसरी। यहाँ पनि देख्नुहुन्छ यसरी लिच्ची रहेछ। यहाँ चाहिँ लिच्ची कसरी आन्टी यो लिच्ची?
यो 200 को मुठा छ।
कति रुपियाँ मुठा? 200। आम्मा यो चाहिँ 200 रुपियाँ मुठा। कतिवटा छ यहाँ?
गनेको छैन, उहीँबाट बाँधेर आएको छ। हामी बाँधेको
ए तपाईँले बाँध्नु भएको होइन?
उहीँबाट बाँधेको आएको छ। यो पनि
अब महँगो भयो लिची, सकिन लाग्यो नि त, यो लास्ट होला अब। सकिसक्यो, यहाँ बजारमा मात्रै छ अब।
छैन। यो
बोटमा छैन, बजारमा मात्रै छ। यो कोला चाहिँ कसरी आन्टी? कुन कोला हो? जाँजी कोला। 70 रुपियाँ दर्जन जाँजी कोला देख्नुहुन्छ। पुरै सब्जीको लाइन छ परैसम्म देख्नुहुन्छ तपाईँलाई यसरी। प्रकाशपुर बजारमा यहीँसम्म लाग्दो रहेछ साथीहरू। यहाँदेखि पर परसम्म तपाईँलाई प्रकाशपुर चोकसम्मै बजार लागेको देख्नुहुन्छ। फेरि पनि यहाँको माथिल्लोपट्टिको लाइन तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउनेछु भने 20 रुपियाँ मुठा। कताको मुठा हो यो?
यो उता पहाडतिर, धनकुटातिरबाट
कुन पहाड? धनकुटातिरबाट। तपाईँ त काला बजारमा नै हुनुहुन्थ्यो क्या हो? ए अस्ति भेटेँ नि तपाईँलाई, तपाईँले भनेर म यो बजार आएको हो। न थाहा थिएन नि त मलाई।
काँक्रा 2 किलोलाई 50।
ल धन्यवाद अङ्कल तपाईँलाई। यो चाहिँ भेन्डी जोग्दै हुनुहुन्छ यसरी। कसरी बा भेन्डी? 30 रुपियाँ केजी। भेन्डीको दाम पनि सस्तो भएको छ अहिले चाहिँ भने। पुरो यो सब्जी मन्डी देख्नुहुन्छ अहिले चाहिँ भने यत्तिको भिडभाड देख्नुहुन्छ बजार चाहिँ। ल गर्मीले गर्दा साँझमा व्यस्त हुन्छ बजार चाहिँ। यहाँ पनि देख्नुहुन्छ यसरी सब्जीहरू चाहिँ पुरै राख्नु भएको छ। यहाँ देख्नुहुन्छ यो गाजरहरू। कसरी आन्टी यो गाजर? 30 रुपियाँ केजी गाजर। बनानाहरू देख्नुहुन्छ यहाँनिर तपाईँलाई यसरी। यहाँ चाहिँ के काट्दै हुनुहुन्छ? तामा। कसरी आन्टी तामा केजी? यो काटेको रेडी। मिठो छ यो? मिठो खालको कि तितो खालको?
राम्रै होला र बेच्ने नतितो
तितो पनि हुन्छ नि कुनै त,
तितो होइन होला,
तिते बास पनि हुन्छ नि त। यहीँको लोकल हो यो, अरू बेला नि ल्याउनुहुन्छ होला नि त। 100 रुपियाँ केजी, केजीको 100। तपाईँले लानु भयो भने तितो छ भने फेरि भएन नि त।
80 लिएर आएको मैले।
ल मलाई पनि दिनु नि त। तितो भयो भने फेरि तपाईँ त यहाँ भिडियोमा आउँदै हुनुहुन्छ, फेरि तितो भयो भने त फेरि अहिले त थाहा हुँदैन नि त खाएको। यो चाहिँ कसरी आएको चाहिँ? 60 रुपियाँ किलो। यो त 80ले दिनुहुन्छ होला नि त मलाई। आन्टीले 80मा लानुभयो अरे त। ल यहाँको प्रकाशपुर बजार देख्नुहुन्छ तपाईँलाई, यस्तो व्यस्त छ। साँझको 5 5:30 भएको छ अहिले। यहाँ आन्टीले तामा हाल्दै हुनुहुन्छ। ल 80 रुपियाँ केजी, 100 रुपियाँ केजी 80मा दिनुभयो होला आन्टीले। ल पोलिथिन चाहिँ मलाई चाहिने खालकै दिनुभयो, काम लाग्ने खालकै। ल आन्टीलाई धन्यवाद। टमाटर चाहिँ कसरी दिनुभएको छ?
टमाटर केजीको 70 हो।
केजीको 70। आएपछि चौकीबाट ठ्याक्कै सिधा यता आएपछि तपाईँहरूले प्रकाशपुरको माछा बजार आइपुग्न सक्नुहुन्छ। माछा चाहिँ भर्खर झर्दैछ यहाँनिर। ल यस्तरी ताजा ताजा फङ्गस पो रहेछ त। कसरी केजी यो फङ्गस? 350। यहाँ देख्नुहुन्छ, यहाँ पनि छ फङ्गस चाहिँ। यो चाहिँ कुन पो? सिल्भर।
कसरी सिल्भर विकेट चाहिँ?
300।
300। आरसी चाहिँ
800 350।
350। अह मुङ्ग्री यो पनि 350 होला।
340।
10 रुपियाँ सस्तो यो चाहिँ। ए यो माछा हाल्दैछ ल, भर्खर अनलोड हुँदैछ। फङ्गस यो त ठुलो साइजको रहेछ है। रेट चाहिँ एउटै हो।
यो सस्तो उ त महँगो।
यो महँगो, यो चाहिँ कति?
350।
ताजा ताजा ल।
अच्छा बाटी कहाँ
यतापट्टि चाहिँ तपाईँले लोकल माछा देख्नुहुन्छ यसरी यहाँनिर। यो चाहिँ कुन माछा हो दाइ? सोली। कसरी केजी हो? 80 रुपियाँ पाव। कोसिया माछा एउटै छ त, एउटै खालको मात्रै। छानेर ल्याउनुहुन्छ?
होइन, एकै नासको हुन्छ यो।
एकै नाचको पर्छ त जालमा? होइन, मार्दाखेरि त अरू पनि पर्छ होला नि त, त्यो त छानेर ल्याउनुहुन्छ।
लेखेर आउनु ठुल्ठुलो हाल्नु नि छानेर सबै झिँगा मसिना सबै हालिदिन्छ यार।
कहाँ झिँगा हालेको छ?
त्यत्रो सानो सानो माछा हालेर हुन्छ।
माछै सानो छ अब। सोली माछा 80 रुपियाँ पावा। अरे केलाउनु पर्छ कि पर्दैन यसलाई खाँदा?
चलाउनु पर्छ।
यसको निकाल्नुपर्छ आन्द्राभुँडी। गाह्रो रहेछ त यसलाई पनि खान, कहिले केलाउने यो त। यहाँ चाहिँ धेरै थरीको रहेछ नि माछा। अह कुन कुन छ यहाँ?
कमलकार छ, रौ छ, रुपचन्द छ, मुङ्ग्री छ।
कमलकार। कमलकार चाहिँ कसरी दाइ?
400।
400। ग्रास चाहिँ
त्यो पनि 400।
400। ग्रास र कमलकारको रेट चाहिँ एउटै छ। रूपचन्द चाहिँ 350।
त्यो 350, त्यो जिरो 400।
दुई खालको छ रूपचन्द पनि। कुन अर्को चाहिँ? यो एउटा खालको आइसको।
यसको हो
ए आइसमा राखेर ल्याउनु भएको, मरेको। त्यो चाहिँ नमरेको, यहाँ जिउँदो ताजा
पक्रेको भर्खर ल्याएको।
भर्खर ल्याउनु भएको। त्यो चाहिँ पुरै कटिङ गर्दै हुनुहुन्छ। नैनी कुन दाइ? रौ कि नैनी? नैनी। कसरी नैनी चाहिँ? 300। 300 रुपियाँ केजी छ नैनी चाहिँ। रूपचन्द हुनुहुन्छ यहाँनिर। यति नै हो माछा दोकान यहाँनिर? अरू बेला पनि यति नै हो?
थुप्रो लाग्छ नि।
आज किन? ए एकादशी भएर आज थोरै लागेको त ठुलो लाग्छ है। हजुर,
मेरै दोकान 3वटा लाग्छ, एउटा यहाँ, एउटा यहाँ, एउटा यो हो, अनि एउटा उहाँ, 4वटा दोकान हाम्रै लाग्छ।
तपाईँको दोकान 3वटा लाग्थ्यो, आज लागेन।
आज एउटा मात्र।
तगडा हुँदो रहेछ यो माछा। राँगा चाहिँ कसरी अङ्कल?
500।
500 रुपियाँ। छानी छानी
खानु खानु खानु।
छानी छानी।
यो चाहिँ के हो?
आन्द्रा भुँडी यो चाहिँ कसरी पर्छ अङ्कल?
आन्द्राभुँडी
आन्द्रा भुँडी चाहिँ
पाँचै सेल दिएको छ भाइ, पाँचै सेल। कि यो मात्रै लान्छ पाँचै सेल।
बोसो छैन, बोसो हाल्दैन थोरै।
बोजो रातो हालेछ।
रातो सुँगुरको देख्नु यतापट्टि गएर सुँगुर पोल्दै खानुपर्छ ल। त्यहाँबाट लानु पऱ्यो, धेरै होइन एक पावा। ल काटिदिनु त, खतरा कटिङ। सेकुवाको हालिदिनु ल एक पावा मलाई। 3 पिस छैन। त्यो चाहिँ के भएछ? ए राम्रो छ है, छाला निकालिदिनु भएको?
खाना होइन बस्छ
ए
एक पाउ मात्रै
म एक्लै त हो। ल
लामो लामो कि सानो?
कस्तो ठिक हुन्छ?
हुन्छ, लामो पोलेर खान्छ
लामो ल यहाँ जस्तो बनाउँछ त्यस्तै क्या, बजारको प्रकाशपुर बजारमा जस्तो बनिन्छ त्यस्तै।
होइन। अब हो
त्यस्तै लामो बोल्दिनँ नि त ल हेरौँ। अब त्यस्तै बनाइदिनु ल लामैबाट। कति रुपियाँ केजीको चाहिँ कसरी छ?
500।
ल अब यहाँबाट मासु लगेर चाहिँ पोलेर खान पर्ने हुन्छ। यता पनि देख्नुहुन्छ पुरै कटिङ हुँदो रहेछ चाहिँ मासु चाहिँ। ल कतिवटा कटिङ हुन्छ यो सुँगुर यहाँ?
6वटा 5वटा 7टा
6वटासम्म हुन्छ है, बढीमा 6वटा। ए ल अङ्कललाई यहाँनिर प्रकाशपुर बजारको सेकुवा चाहिँ बनाउन लगाइँदैछ। आगो बाल्दै हुनुहुन्छ अङ्कलले यहाँनिर। चुल्हा चाहिँ एकदमै मजा आएको छ यहाँनिर। ल आगो चाहिँ बलेर रेडी भइसकेको छ। अङ्कलले यहाँनिर मासु हाल्नुभएको छ। यहाँको मासुको कटिङ चाहिँ देख्नुहुन्छ तपाईँलाई यस्तो लामो साइजको। ल यहाँको स्टाइल यस्तो हो अङ्कल?
होइन, टुक्रा जस्तो बनाउनु लाग्यो त्यस्तै भयो।
होइन त्यहाँ त यस्तो लामो चल्छ भनेर नि।
ठिकै छ त यो।
बेसार हाल्नुहुन्छ?
बेसार
ए अनि केसँग खाने यो?
के छ अचार।
अचार। नुन हाल्दै हुनुहुन्छ अङ्कलले यसरी यहाँ नुन र बेसार हालेर। यहाँ चाहिँ देख्नुहुन्छ पुवाल चाहिँ तपाईँहरूलाई यस्तो यो ताईलाई पुवाल पारेर बनाउनु भएको छ अङ्कलले। यस्तो म्यारिनेट गरिदिनु होला। चाहिँ डाइरेक्ट आगोले भेट्छ यसरी चाहिँ है। कति केजीसम्म पोल्नुहुन्छ भन्नु अङ्कल?
18 केजीसम्म पोलेको मैले।
18 केजीसम्म?
आफ्नो पेटै रातो हुन्थ्यो।
पेटै रातो हुन्छ
अहिले चाहिँ मान्छे सब केटाहरू विदेश गएर खाने केटाहरू कोही छैन।
खाने केटाहरू विदेश गएर। ए पहिले त मासु बजार यहीँ लाग्थ्यो अरे अङ्कल।
अहिले आनन्दमा छ। मासु बजार यही हो सबै ठाउँ।
यहाँ यलम्बर चोक रहेछ यो चाहिँ, ठ्याक्कै यलम्बर चोकमै मासु
पाखा बेच्ने ठाउँ, मासु बेच्ने के हो है। स्पिड
पाक्छ यो।
मजाले।
यसरी पोल्नु भएको छ नि पहिले।
ए कति
ल सेकुवा चाहिँ देख्नु तपाईँलाई यहाँ लामो लामो साइजको प्रकाशपुर हाट बजारमा सेकुवा टक्कसँगले लामो लामो साइजको।
बेलुका पनि आउनु भएको त हौ। त्यसलाई आगो अलिक धेर लाउनु हुँदैन क्या,
ए धुवाले फेरि होइन मिठो हुँदैन।
आगो सानो यसलाई पल्टाइरहनुपर्छ।
यहाँ चाहिँ के छ अङ्कल,
त्यहाँ मासु मिल्छ, मासु पकाएको।
हेर्न मिल्छ? ए भुटन रहेछ है।
हजुर,
भुटन चाहिँ कसरी प्लेट?
भुटान 120।
120,
हजुर, मासु 160।
मासु चाहिँ 160।
हजुर,
ल अङ्कल मजाले आउनुभयो सेकुवा पोलेको। मेरो भिडियो हेर्नु होला तपाईँलाई यहाँ मैले लगाइदिरहेको छु, यो मेरो भिडियो चलिरहेछ अहिले।
हुन्छ। कहाँदेखि आउनुभएको तपाईँ?
पथरी अङ्कल।
पथरीबाट? सिलमा पनि पोल्छ, उता सानो पनि पोल्छ होइन। झुम्का 1 किलोको 100।
पोलेको कति हो अङ्कल? 1 किलोको सर। यो रेट चाहिँ जतै पनि यही रहेछ रेट चाहिँ। ल सेकुवा चाहिँ साथीहरू देख्नुहुन्छ यस्तो एकदमै मजाले बनाउनु भयो अङ्कलले। ल यस्तै चाहिएको थियो मलाई चाहिँ। साइज पनि एकदम ठिक छ होइन अङ्कल?
अलिकति बाक्लो हो।
हजुरको नाम अङ्कल?
मेरो रमेश कार्की हो।
रमेश कार्की। कार्की भएर सुँगुरको मासु पोल्दै हुनुहुन्छ तपाईँ यहाँ।
म सबै थोक गर्छु, पैसाको लागि जे पनि गर्नुपर्छ।
ए आन्टी चाहिँ कार्की हुनुहुन्न जस्तो लाग्यो अघि।
आन्टी तामाङ हो,
तामाङ नि। ए आगो धेरै बल्यो अङ्कल है। आगो तलबाट एकदम बोसो चुहेर चाहिँ आगो भित्र।
बसेको यो।
कति साल भयो तपाईँले पोल्नु भएको यो?
मैले 10-11 वर्ष भयो
11 वर्ष भइसक्यो पोल्नु भएको यहीँनिर?
व्यापार गर्नु थालेको। यहीँ पहिले म यो माथिल्लो घरमा बस्थेँ, म भाडामा बस्छु नि त, भाडै हो यो चाहिँ।
ए यो चाहिँ अहिले चाहिँ आफ्नै भाडा पनि? ए यो स्ट्रक्चर तपाईँ आफै बनाउनु भएको? ल सेकुवा चाहिँ पाकेर यस्तो भइसकेको छ, लामो लामो साइजको सेकुवा। यो जति चलायो त्यति राम्रो है अङ्कल,
यसलाई पल्टाइराख्यो भने मजाले पाक्छ।
पल्टाइराख्नु पऱ्यो। तपाईँको त 11 वर्षको एक्सपिरियन्स छ, 11 कि 9?
मैले यो मासु पोल्नु थालेको 9 वर्ष।
9 वर्षको एक्सपिरियन्स। ल खानु चाहिँ खानु न तपाईँ चाहिँ, खानु पनि हुन्छ,
कतिपयले पोलेरै खानु पर्छ, खान्छु त म, बरु म खसी बाख्रा खान्न।
खसी बाख्रा खानु न।
म अलिक बिमारी भएर
ए सुँगुरको राम्रो है, जुनै बिरामी पनि खान मिल्छ यो।
यो मिल्छ।
पाएको अङ्कल यो पाक्न लाग्यो, ठुलो साइज भएर है।
पाक्नु लाग्यो। अलिक ठुलो साइज भयो।
विदेशमा फाइदा कि नेपालमा फाइदा छ त?
त्यो फाइदा हो नि त, धेरै दुःख अर्काको ठाउँ।
दुःख है धेरै। विदेशमा त टाइममा खाना पाइन्छ होइन र झन्
कम्पनी राम्रो भयो, ठाउँ राम्रो भयो भने
कमाएर आउनुभयो होला नि त विदेशबाट।
कमाइएन भाइ। त्यतिखेर मेरो जमानामा मलाई 700 सेलरी थियो, त्यहीभित्र खानुपर्थ्यो
कति लाख तिरेर जानुभएको थियो जाँदाखेरि?
75,000
75 हजारमा जानुभयो जान चाहिँ।
त्यति नै थियो त्यतिखेर।
ए
त्यो पनि महँगो, अरू त कहाँ 30,000 50,000मा जान्थ्यो।
है तपाईँहरूलाई मङ्गोली 75 हजार तिर्न कति टाइम लाग्यो?
हामीलाई महँगोले कम्पनी भिसा लागेर
कति वर्षको ऋण तिरिसक्नुभयो त?
1.5 वर्ष
1.5 वर्षमा ऋण तिर्नुभयो बल्ल बल्ल।
5 रुपियाँ ब्याज थियो।
5 रुपियाँ ब्याज, सैकडा 5, 60 सालमा सङ्कटकालमै रहेछ नि त।
त्यतिखेर 60 सालमा नभए दिँदैन थियो। त्यो सङ्कटकालकै बेलामा गएको, बस्नु नसक।
ए
अब यता पनि आर्मी, उता पनि माओवादी, हिँड भन्छ, हिँड्यो आर्मीले ठोक भन्छ, त्यस्तो पनि हुन्छ। अहिले हेर बिजोग अचार लगाइदिउँ होइन,
ल अचारमा चाहिँ के के हाल्नु भएको छ?
टमाटर के अरे पहाडको टिमुर।
ठिक्क हाल्नु, धेरै नहाल्नु, पिरो छ। ल भयो अङ्कल, ल धन्यवाद अङ्कललाई। सेकुवा चाहिँ ट्राई गरौँ अब ल। साइज पनि ठुलो छ नि त अङ्कल है।
पाकेन, पाक्यो होला अलिकति। म।
तातो
के भन्नु
तर टेस्टी। ल देख्नु त सेकुवा
खान्छ खाने घडी न घडी अँ भन्छ खान्छ अरे दिनु एउटा पिस।
कस्तो देख्नु रहेछ सेकुवा चाहिँ हेर्नु।
म त के यताको बाङ्गो
मरङ्गन छ त बाङ्गो बजार।
अचार देख्नु टिम्बुरको एकदमै बास्ना आइरहेको छ, मकमक। अचारमा टक्क छोपेर यसरी।
लुगामा कस्तो हुन्छ पाक्ने
अचार एकदमै मिठो अङ्कल।
यो टिम्बुर
ल फेरि नेक्स्ट देख्नु साइज, सेकुवाको साइज देख्नुहुन्छ। फर्स्ट टाइम साथीहरू यो साइजको सेकुवा खाएको छ, अचार पुरै लाएर एकदम मजाले पाकेको छ।
10 रुपियाँको रसी माग्नु लाज लाग्दैन?
आहा मिठो।
जमाना कहाँ पुग्यो?
तपाईँ आफ्नो दाजुभाइ भनेर मागेको नि। उराउ छेत्री भनेको उयो हो, त्यस्तो भन्नु हुँदैन, छुट्याउनु हुँदैन।
स्पेसल साथी। नेक्स्ट पिस देख्नु जस्तो साइजको अचारमा ज्वाममा हाल्ने। अचार एकदमै टेस्टी छ, त्यही भएर पिरो खासै धेरै छैन साथीहरू। यसरी मड्याङ मुडुङ पारेर
हुँदैन एउटै कसरी हुन्छ?
तपाईँ भनेको मेरो घरको मान्छे जस्तै लाग्छ।
तिम्रो देउतै अर्को पऱ्यो, मेरो देउतै अर्को पऱ्यो।
त्यो देउता छुट्टिन्छ त अब के गर्नु हो?
ठुल्ठुलो पिस भएन, एकदम मजाले पाएको साथीहरू भित्रैसम्म। तपाईँहरूलाई प्रकाशपुर हाट बजारको भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै हाट बजारको भिडियो चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्दछु भने तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो बजारमा जान र पुग्न सक्ने ठाउँ रहेछ भने गएर एक्सप्लोर गर्ने प्रयास गर्नेछु।